अनि कहिले चाहिँ अब हामीलाई अगाडि राखेर उनीहरूले लुटखसोट गरे। त्यहाँ विद्रोह गरेर अब त्यहाँ गर्नको निमित्त त फेरि केही चाहियो नि। क्रान्तिकारी अब विचारका कारणले के हो भने होइन, चुस्त दुरुस्त क्रान्तिकारी चाहिँ सङ्गठन चाहिँ बनाउनु पर्छ। त्यस मिडियाकर्मी साथीहरूलाई
जस्तो कि नेपाली जनताले हेरेकै कुरा, हामीले पनि देखेकै कुरा, तपाईँ एउटा माओवादी केन्द्रको कमान्डर पनि हुनुहुन्थ्यो पूर्वकालमा। अहिले पनि प्रवासको हिसाबले हेर्नु चाहिँ नि प्रवासमा विशेष चाहिँ यहाँको प्राथमिकता छ। अनि पछिल्लो समय जुन राजनैतिक चलखेल चलिरहेको छ सर नेपालमा, यो राजनीतिक चलखेलले गर्दा तपाईँको चाहिँ नि 15 सालमा जुन माओवादी केन्द्रको माहौल थियो नि, अलिकति त्यो माहौल कम भयो कि भन्ने कुराहरू छ कि के भन्न चाहनुहुन्छ?
धन्यवाद। त्यस्तो छैन अहिले। पहिलो कुरा त म के स्पष्ट गर्न चाहन्छु भने अब यो भारत प्रवासमा हामीले जो यहाँ काम गऱ्यौँ त्यो संस्था त अब अखिल भारत नेपाली समाज थियो पहिला।
हजुर हजुर
त्यसपछि चाहिँ संस्थाहरूको बिचमा अब एकता हुने, फुट हुने, विभाजन हुने एक प्रकारको नेपाली वामपन्थी आन्दोलनमा एउटा रोगै छ। त्यसको चाहिँ थोरै धेरै प्रभाव चाहिँ के छ भने अब पुरै संसारभरि पर्छ, जहाँ जहाँ नेपाली सङ्घ संस्थाहरू चाहिँ छन् र भारत पनि त्यसबाट अब अपवाद रहने कुरो चाहिँ भएन।
हजुर
त्यसबाट पछि फेरि हामी अब क्रान्तिकारीहरूको बिचमा एकता हुँदाखेरि फेरि यो भारत प्रवासको सङ्गठन चाहिँ अखिल भारत नेपाली एकता मञ्च भयो होइन।
हजुर
अब त्यो एकता मञ्चलाई पनि पछि चाहिँ नेपालको माओवादी आन्दोलनको दौरानमा यो एकता मञ्चलाई अब भारतीय सरकारले एउटा माओवादीको भातृ सङ्गठन अब भनेर यसलाई चाहिँ प्रतिबन्ध लगाइयो।
हजुर
तर यहाँ भारत सरकारले प्रतिबन्ध लाए पनि जनताको बिचमा जाने, जनताका अधिकारहरूलाई अब हामीले चाहिँ अब सुरक्षित राख्ने र जनतामा परेका समस्याहरूलाई विविध तरिकाले चाहिँ समाधान गर्नेतिर हामीले त्यो क्रम रोकेनौँ र नेपालको माओवादी आन्दोलनलाई हामीले नैतिक अब आर्थिक र भौतिक रूपले सहयोग गर्ने कुरामा पनि हामी पछि परेनौँ।
हजुर हजुर हजुर
सरकारले यो हामीलाई त्यो दर्ता खारिज गरिदिए पनि प्रतिबन्ध लगाए पनि तुरुन्तै 2003मा त्यो गरे हो।
हजुर
हामीले चाहिँ 17, 18, 19 दिनमा फेरि अर्को नेपाली जनअधिकार सुरक्षा समिति भारत भनेर अर्को नामबाट फेरि हामीले सङ्गठनलाई निरन्तरता दिँदै आयौँ।
हजुर हजुर
र अहिले पछि आइसकेपछि अहिले चाहिँ त्यो नेपाली जनअधिकार सुरक्षा समितिलाई छोडेर अनि अखिल भारत नेपाली एकता मञ्च र अहिले चाहिँ सञ्चालन भइराखेको चाहिँ थियो आजको दिनसम्म।
हजुर हजुर हजुर
किनभने अहिले अखिल भारत नेपाली एकता मञ्चको अब आज 9औं राष्ट्रिय सम्मेलन असाध्यै भव्य, शानदार र अब युगान्तकारी महत्त्व राख्ने हिसाबले ऐतिहासिक रूपमा सम्पन्न भयो।
हजुर
यो तपाईँहरू पनि त्यसको प्रत्यक्ष चाहिँ अब साक्षी हुनुहुन्छ है।
हजुर हजुर
त्यसो भए हुनाले यसको सँगसँगमा चाहिँ त्यतिखेरै अब हामीलाई हाम्रा दर्ताहरू हाम्रो सङ्गठनलाई प्रति हामी सामाजिक सङ्घ संस्था हुँदाहुँदै पनि अलिकता पूर्वाग्रही ढङ्गले चाहिँ त्यो सङ्गठनलाई दर्ता खारिज गरिएको चाहिँ थियो र अहिले आएर फेरि नयाँ संस्थाको नाम हामीले दर्ता गरेर आजबाट पुरानो संस्थाको विदाई र नयाँ संस्थाको नाम चाहिँ नेपाली समाज नामक नयाँ दर्तासहितको समाजको हामीले स्वागत गरेका चाहिँ छौँ।
हजुर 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 हजुर
र अब यो ब्यानर पनि अहिलेको नयाँ निर्वाचित जुन चाहिँ कार्य समिति छ, पदाधिकारी हुनुहुन्छ, अब उहाँहरूले चाहिँ यही नामबाट यो संस्था अगाडि जान्छ।
हजुर
र यसमा चाहिँ हामीले दुईवटा कुराहरू चाहिँ हुन्छ। अब भारतमा नेपालको माओवादी पार्टी कुनै पनि पार्टी यहाँ हुने कुरो चाहिँ हुँदैन।
हजुर
अर्काको मुलुकमा हामीले पार्टी खोल्ने, पार्टी चलाउने त्यस्तो हुँदैन। यो विशुद्ध रूपमा हाम्रो जनसामुदायिक सामाजिक संस्था हो। यसको सिद्धान्त अलग छ, यसका नीति अलग छन्, कार्यक्रम अलग हुन्छन्, योजना आचरण अलग छन्, विचार पनि अलग हुन्छ। त्यसैबाट यो चाहिँ दिशानिर्देश हुन्छ र यसरी चल्दै आएको चाहिँ छ।
हजुर
अब यसको स्थापना हामी सबैलाई थाहा छ, तपाईँहरूलाई जानकार हुनुहुन्छ। अब 1979 7 नोभेम्बरको दिन चाहिँ यो स्थापना भएको चाहिँ थियो। त्यो संस्थापक मध्येका 5जना हाम्रा चाहिँ आदरणीय योद्धाहरू त्यतिखेरको अब निरङ्कुश राजतन्त्रको बेलामा उहाँहरूले त्यो खालको एउटा जुझारु आँट गरेर कलकत्ता उसमा बनारसमा कलकत्तामा उहाँहरूले चाहिँ
जस्तो कि सर मैले एउटा कुरा काट्न चाहेँ, तपाईँको नेपालमा गणतन्त्र ल्याउँदा हजुरहरूले गर्नुभएको योगदान नेपाली जनताहरूले देख्नु भएको छ। अहिलेको जो पछिल्लो समय राजतन्त्र ल्याउने जुन क्रम जारी छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो यसो छ। अब यसमा हामीले अन्यथा ठान्ने कुरो चाहिँ हुँदैन, किनभने निरङ्कुश राजतन्त्र अब 104 वर्षसम्म राणाले राज गरे, त्यसपछि चाहिँ शाहवंशहरूका 250 वर्षसम्म यिनीहरूले चाहिँ पुरै राजकाज चलाए होइन।
हजुर।
सिङ्गो देशलाई चाहिँ अब उनीहरूले चाहिँ संविधानभन्दा पनि कानुनभन्दा पनि माथि रहेर उनीहरूले काम गर्दै गर्दै आएर उनको वरिपरिको जुन चाहिँ अब यिनी हुके चिलिमे छन्, दलालहरू छन्, उनका चाकरी नोकर चाकर यी सबैले चाहिँ जुन चाहिँ अब खाइपाई आएका परे, त्यसमा अब जनतालाई ठगेर होइन अब राजाको नाममा उनीहरूले जुन अब मोज मस्ती गर्दै आएका चाहिँ थिए। र माओवादीको 10 वर्षको जनयुद्धले चाहिँ उसलाई के गर्यो भन्नुहुन्छ भने अब धुलिसात पार्यो होइन। त्यसो भएर उनीहरूमा त एक प्रकारको के छन्, उनको स्वर्गमा त भुइँचालो आएछ। त्यस भएर त्यसलाई उनीहरूले निरन्तरता दिन चाहन्छन्। त्यो चाहिँ व्यवस्थालाई फिर्ता ल्याउने कुरा ल्याएपछि फेरि चाहिँ आफ्नो पुरानो लुटको जो स्वर्ग छ त्यसलाई चाहिँ पाउँछौँ कि भन्ने किसिमले उनीहरूले चाहिँ यो प्रयास चाहिँ उनले गरिरहन्छन्।
हजुर।
र अहिले यसो गरे भनेर होइन, यो अन्तर्राष्ट्रिय उसमा स्तरमा पनि हामीले हेर्दाखेरि राजा भएका ठाउँमा राजा चाहिन्छ भन्ने खालको छिटफुट रूपमा अहिले पनि आइराखेको छ होइन। त नेपालको त भर्खरै कति भयो, 20 वर्ष त जति भयो होइन। भनेपछि अब यिनीहरूले चाहिँ अहिले मात्रै होइन, अब भोलि भविष्यमा पनि यस्ता खालका अब तत्त्वहरू चाहिँ बेला बेलामा आउँछन्। त्यो गर्न सकियो, जे जति योगदान दिन सकियो समाजमा, सङ्गठनमा, भारत प्रवासमा, त्यसैको उपलब्धिको रूपमा चाहिँ मैले बुझ्छु।
हजुर। के छ अगाडिको प्लानिङ?
अगाडि अहिले त म अब देशभित्रै छु होइन।
हजुर।
अब म यो अब हाम्रो प्रवासको जुन विदेशमा भएका सङ्गठनहरू छन्, जस्तो भारतमा अब यो अखिल भारत नेपाली एकता मञ्च थियो, अहिले त अब नेपाली समाज भयो।
हजुर। हजुर।
त्यस्तै चाहिँ यता क्यानाडामा, अस्ट्रेलियामा, युरोपमा, अमेरिकामा पनि जनप्रगतिशील मञ्च भन्ने छ है, त्यहाँ पनि हाम्रो सङ्गठन छ।
हजुर।
त्यसलाई समग्रमा चारवटा देशको चाहिँ महादेशहरू भए, त्यसको एउटा चाहिँ अन्तर्महादेशीय सङ्गठन समिति बनाएको छ। त्यो पनि विशुद्ध रूपमा सामाजिक सङ्गठन हो।
हजुर।
ठिक त्यस्तै यता पूर्वी एसिया जस्तो अब चाइनादेखि China, Macau, Hong Kong, Malaysia, Japan, दक्षिण कोरिया होइन, यी मुलुक पूर्वी एसिया भए। र यतातिर चाहिँ हामीले खाडी मुलुक किन भन्ने भनेर उताकाले मध्य एसिया भन्छन्, हामीले यताबाट पश्चिम एसिया भन्छौँ।
हजुर। हजुर।
यताबाट पश्चिम पर्ने भएर जस्तो कतार भयो, दुबई भयो होइन, यो भयो, साउदी अरब भयो, त्यहाँको 7-8वटा जो देशहरू छन् त्यो चाहिँ मध्य एसिया र पूर्वी एसियाको एउटा चाहिँ प्रदेश छ।
हजुर।
र एउटा चाहिँ यो सार्क प्रदेशको एउटा प्रदेश भयो। अब यसैको एउटा कार्यालय थियो, अब त्यो चाहिँ यसको नाम चाहिँ प्रवास समन्वय समितिको कार्यालय। त्यही कार्यालयमा मैले जे सक्छु म त्यही जिम्मेवारी लिन्छु भने त्यही कार्यालय सञ्चालन गर्ने र अन्तर्राष्ट्रिय रूपमा चाहिँ समन्वय गर्ने कमिटीसँग, अनि यता पार्टीको नेतृत्वलाई अब अन्तर्राष्ट्रबाट सङ्गठनबाट आएका तमाम चिजहरूलाई सेयर गर्ने, अनि यताको कुरा चाहिँ उतातिर सेयर गर्ने होइन, समन्वय गर्ने, त्यही भूमिकामा म थिएँ र अहिले पनि छु।
हजुर। हजुर।
किनभने त्यो समन्वय समिति अझ विघटन गरेका छैन।
हजुर। हामीले देखे अनुसार 3500 मासको हाराहारीमा चाहिँ पब्लिकहरू थियो।
अझ त्योभन्दा बढी पनि आउँथ्यो होला होइन।
हजुर।
उहाँ असाध्यै आउन आतुर हो, भोपालमा पनि उहाँ आउन आतुर हो।
हजुर।
भोपाल त मध्य प्रदेशको मुख्यमन्त्रीले निम्तो गरेको, अहिले त केन्द्रीय मन्त्री के भएको होइन, निम्तो गरेका, त्यो पनि उहाँले स्मरण गर्नुभयो।
हजुर।
अनि यहाँ झन् जलन्धर चाहिँ त विशेष चाहिँ सम्बन्ध छ जलन्धर पन्जाबको होइन।
हजुर।
त्यसो भए उनीहरूले चाहिँ यहाँ त आउने आउने कथेर जाम भन्ने भएको छ, लोक सम्मेलन रहेछ आउने भनेर भन्नुभयो। त्यो डेलिगेसन टिमलाई साथी उहाँले चाहिँ आश्वासन दिनुभयो र आउने कुरो।
हजुर।
तर चाहिँ के हो भने अघि तपाईँले मलाई जुन प्रश्न गर्नुभयो, जुन अब पूर्व राजावादीहरू चाहिँ छन् उनीहरूको अराजकता, उनीहरूको व्यथिति, उद्दण्डता, जो त्यसलाई हामीले अब पुनरागमन अथवा पश्चगामी तत्त्वहरू चाहिँ छन् होइन।
हजुर। हजुर।
अब यिनीहरूको चाहिँ एउटा जुन चाहिँ उद्दण्डता थियो त्यो परिस्थिति चाहिँ अर्कै बन्न गयो, एउटा त्यो बन्यो।
हजुर।
अर्को कुरो हामीले चाहिँ सरकारबाट हटिसकेपछि हामी किन चाहिँ अलि कमजोर हुँदै गयौँ माओवादी पार्टी होइन, जनताबाट हामी किन कट्यौँ, हाम्रा चाहिँ केही कमजोरी छन् कि, हामी चाहिँ अब एमाले काङ्ग्रेस जस्तै पुँजीपति जस्तै दलाल पुँजीपति जस्तै भयौँ कि, उनीहरूबाट चाहिँ धुलो मैलो हामीलाई पनि त्यो छिटा पऱ्यो कि होइन, हाम्रो वर्ग उत्थान भयो कि होइन, यी कुराहरू पार्टीले महसुस गर्यो। महसुस गरेपछि हामीले एउटा अभियान सञ्चालन गरौँ, जुन अभियानको चाहिँ उद्देश्य के हो भने जनताको घर दैलोमा प्रत्यक्ष जाने, मुख्य नेतृत्व नै जाने, गएर अनि चाहिँ जनतासँग जनताको गुनासोहरू सुन्ने, जनताबाट अब सुझावहरू लिने र हाम्रा भएका कमी कमजोरी के हुन् ल भन्नुहोस् भनेर जनतासँग चाहिँ विचारहरू राख्ने र चाहिँ अब हामी हाम्रो वर्ग, हाम्रो चाहिँ जो भुइँ तहको जनता थियो जसले यति ठुलो चाहिँ त्याग तपस्या बलिदान गर्नमा माओवादी पार्टीलाई सहयोग गर्यो होइन, हजारौँ लाखौँ जनसमुदायले चाहिँ अब नेतृत्वलाई त्यो सुरक्षित पनि गर्यो र यति ठुलो एउटा उपलब्धि पनि हामीले प्राप्त गर्यो।
अच्छा। हजुर।
त्यसरी त्यो जनतासँग फेरि जानुपर्छ भनेर आवश्यक देखिएको छ। त्यसका लागि के हो भने कमरेड प्रचण्डदेखि लिएर तलको अब कार्यकर्तासम्म वैचारिक रूपले, क्रान्तिकारी ढङ्गले, सांस्कृतिक रूपले रूपान्तरण हुन जरुरी छ।
हजुर।
अध्यक्ष कमरेड प्रचण्ड उहाँ यस मामिलामा चाहिँ पूर्ण रूपमा इमान्दारीपूर्वक उहाँ प्रतिबद्ध हुनुहुन्छ। समस्या के हो भने यहाँ हामीले अब कार्यकर्तालाई जनतालाई बुझाउन सकिएन होइन, र सरकारमा कहिले कहिले जाँदाखेरि चाहिँ यो के भयो भने गठबन्धनै हुने, गठबन्धनमा चाहे अनुसार काम गर्ने कुरो हुन्न, उनलाई अलिकति चाहिँ फरक पर्ने बित्तिकै अब त्यो त षड्यन्त्र सुरु भइहाल्छ, त्यो हुँदै आयो नि त।
हजुर।
अनि एउटा त्यो भयो। अर्को कुरो छ फेरि हामीलाई कहिले दाहिने जाने कहिले बायाँ जाने, अब यो अलि त्यो गतिशीलको नाममा चाहिँ त्यो त एउटा गतिमा अगाडि गएको कुरो हुन्छ होइन, आवश्यकताले त्यो परिस्थितिले सिर्जना गर्छ। कतिपय नेता पार्टीले चाहिँ नचाहँदा नचाहँदै पनि एउटा वस्तुस्थिति यसरी निर्माण हुन्छ, त्यहाँ गएर जोडिनै पर्छ।
हजुर।
अनि फेरि कतिपय अवस्थामा वस्तु यस्तो हुन्छ त्यतिखेर हामीलाई छुट्टिनै पर्ने हुन्छ होइन, ठोस वस्तुको ठोस मूल्याङ्कनमा। तर के गर्दाखेरि ठिक भयो भएन भन्ने कुरा त समीक्षाको पाटो छँदैछ होइन। तर अब हामीलाई जो भ्रम पार्ने काम गरेको छ नि, के हामी चाहिँ कहिले काङ्ग्रेसको पछि लाग्ने कहिले एमालेको पछि लाग्ने, वास्तवमा हामी लागेको हो नि उनी लागेको हो नि त, उनी लागेको हो। किन उनीहरूको एक्लैको मत पुग्दैन, कसलाई ल्याउने माओवादीलाई साथ ल्याएपछि बन्ने भयो, त्यसरी बने हो, आउनुहोस् तपाईँलाई प्रधानमन्त्री दिन्छौँ, अब चाहिँ सरकार चलाउनुहोस् भन्ने। अनि कहिले चाहिँ अब हामीलाई अगाडि राखेर उनीहरूले लुटखसोट गरे होइन, उनीहरूले भ्रष्टाचार गरे।
हजुर।
त्यसो भए हुनाले भएको यस्तो र त्यो भ्रमबाट चाहिँ तपाईँ चाहिँ मिडियामा हुनुहुन्छ अहिले। अब 21औँ शताब्दीमा अब यो विज्ञान प्रविधिको यो युग पनि हो होइन, त्यस भएर अब दिनलाई रात बनाउने रातलाई दिन बनाउने खालको अवस्था छ, संसार मुठीमा छ होइन। त्यसरी मिडियामा यसको धेरै ठुलो रोल चाहिँ रहन्छ, किनभने यो गणतन्त्रको होइन यो एउटा चौथो अङ्ग पनि यसलाई मानिन्छ होइन। त्यस भएर जो सत्य तथ्य जुन वास्तविकता हो, यथार्थ हो, धरातलीय जो वास्तविकता छ त्यो इमान्दार र परिवर्तनकामी मिडियाहरूले त्यसलाई के गर्नु हो, अब बाहिर जनतामा चाहिँ लैजान सक्नु पर्यो, त्यो आँट गर्न पर्यो।
हजुर।
यद्यपि तपाईँहरूमा पनि केही बाध्यताहरू छन्, बाध्यताहरू हुन्छन्, किन यो वर्गीय समाज हो, कहीँ न कहीँबाट त्यहाँ प्रभाव हामी परेका हुन्छौँ।
हजुर। हजुर।
तैपनि अब त्यसलाई चिरफार गर्ने हो नि त क्रान्तिकारीहरूले, परिवर्तनकारीहरूले त्यही चुनौतीलाई सामना गर्ने त हो नि।
हो।
त्यसो गऱ्यौँ भने अब मिडियाकर्मीबाट, बौद्धिक जगतबाट र भारत प्रवासबाट र देशभित्रैको एउटा अभियानबाट हाम्रा नेता कार्यकर्ता सबै हामी रूपान्तरण भएर विश्वास दिलाउन सक्यौँ भने 84मा 64 जस्तो हुने कुरालाई चाहिँ हामीले चाहिँ अन्यथा नबुझे पनि हुन्छ। त्यो सम्भावना अब अलि प्रबल रूपमा बढ्दै गएको चाहिँ छ।
हजुर। आज भारतको जलन्धरमा अखिल भारत नेपाली एकता मञ्चको नवौँ राष्ट्रिय सम्मेलन सभ्य र भव्य रूपले सम्पन्न भएको छ। यो विषयमा अन्तिम के भन्न चाहनुहुन्छ?
हो, यो त अझ यसलाई अझ विशिष्ट ढङ्गले पनि ऐतिहासिक रूपले पनि सम्पन्न भयो होइन।
हजुर।
मैले अस्ति उद्घाटन सत्रमा पनि छोटो राष्ट्रिय राजनीतितिर म नगएर नेता ठुल्ठुला नेताहरू हुनुहुन्थ्यो, उहाँले राख्नुहुन्छ भनेर अलिकति यहाँको पन्जाबको जुन हलमा हामीले यसले केही प्रेरणा दियोस् हाम्रो कार्यकर्तालाई, किन हामी यहाँ शहीदहरू कै सम्मानमा बनेको मेमोरियल हलमा काम गरेका थियौँ, जसका चाहिँ 42-43 जना अब चाहिँ फाँसी भएर रहेछ, 114 भन्दा बढीलाई कालापानीमा पठाउने काम भएर छ, अरू चाहिँ सयौँ चाहिँ शहीदहरू यहाँ बलिदान भएको रहेछ होइन।
हजुर। हजुर।
त्यस्तो चाहिँ मेमोरियल बनाएको हलमा हामी छौँ। त किनभने हाम्रो पनि यो संस्थाबाट चाहिँ 125 जति शहीदहरू हुनुभएको चाहिँ छ। त्यसरी मैले त्यो जोड्न खोजेको है। र यहाँ राखेँ पनि मैले कि कमसेकम हामीले पनि एउटा उहाँहरूको यादमा हामीले पनि यही विषयमा चाहिँ यो नयाँ नेतृत्वले सोचोस् देशभित्र होइन, सबैले मिलेर चाहिँ सेयर गऱ्यो भने यो सम्भावना त रहन सक्छ होइन भनेर अलिकति त्यहाँ मैले जोड्न खोजेँ। त्यसबाट एउटा त यो असाध्यै ऐतिहासिक विशेष रूपमा सम्पन्न भयो। अर्को हामीले चाहिँ अब देशभित्रबाट पूर्व पदाधिकारीहरू जो यो सङ्गठनलाई योगदान दिएर जानुभएको थियो त्यो वरिष्ठ साथीहरूको उपस्थिति पनि आयो।
हजुर।
यसरी पहिला हुने गरेको थिएन होइन।
हजुर।
अब अपवासहरू एक दुईजना हुन्थ्यो तर यसरी आएको चाहिँ थिएन।
हजुर। हजुर।
त्यो पनि हामीले ल्यायौँ। भारतीय भाइचाराहरू पनि यहाँ उपस्थित हुनुभयो। त्यति मात्रै होइन, अब यहाँ भारतको पन्जाबको चाहिँ अब के अरे एमएलए पनि अब यहाँ सहभागी भएर राम्रो चाहिँ उहाँले आर्थिक सहयोग पनि आह्वान गर्नुभयो होइन।
आउनुभएको थियो। हजुर।
सहयोगको लागि पनि आम जनताको अगाडि उहाँले अपिल गर्नुभयो होइन। 24 घन्टा खुला छ, केही समस्या परे मसँग आउनुहोस्, म पन्जाब सरकारको एउटा हिस्सा हुँ भनेर पनि एउटा आश्वासन दिने, विश्वास दिलाउने काम भयो।
हजुर।
र साथीहरूको बिचमा, हाम्रा कार्यकर्ता साथीहरूको बिचमा पनि एउटा स्तर धेरै स्तरमाथि उठेको मैले महसुस गरेँ। किनभने त्यो बहस छलफलमा साथीहरू त्यो किन्तु परन्तु गर्नु भएन क्या, ढिलो भयो, मेरा टिकट छन् या खाना खाने बेला भयो, त्यस्तातिर गएन।
हो। हो।
ध्यान सबै कहाँ गयो भने यो विधान प्रतिवेदन र नेतृत्व चयनतिर बढी केन्द्रित भयो क्या।
हजुर।
मुख्य विषयमा साथीहरूको ध्यान गयो, जोड लगाउनु भयो। त्यसो भएर रातिसम्म बसेर भए पनि आफ्नो आफ्नो प्रदेशका चाहिँ नेताहरू चुनेर पठाउनु भयो। जनवादी केन्द्रीयताको एउटा चाहिँ असाध्यै उत्तम प्रकारको अभ्यास चाहिँ साथीले गर्नुभयो।
हजुर।
किनभने आफ्नो नेता आफै चुन्नुभयो प्रदेशले होइन, आफै चुन्नुभयो र फेरि सर्वसम्मत पनि भयो।
हो।
कहीँ चाहिँ निर्वाचन आयोगलाई कहीँ बाक्सा थाप्न पनि परेन अनि इत्यादि गर्न परेन। त्यस भएर साथीहरूले सर्वसम्मतिले पारित गर्नुभयो। र चाहिँ फेरि कहाँको 280 केन्द्रीय समिति थियो, हामीले चाहिँ 99मा झार्यौँ। यत्रो चाहिँ साथीहरूलाई तल झार्दा पनि कोही साथी सबैले के भन्नुहुन्छ भने म अड्छु तर ठुलो कमिटी बनाउन भएन, ठुलो कमिटीको हल होइन, होइन, चुस्त दुरुस्त क्रान्तिकारी चाहिँ सङ्गठन चाहिँ बनाउनु पर्छ, त्यसले मात्रै केही गर्नु होइन। अब एकता समाज स्तरमा जम्मा 7 जना त थिए, अलि यति धेरै भइयो हामी। अब नेपालतिर जाने हो भने पार्टी स्थापना गर्दा कति थियो र, त्यहाँ पनि 6-7 जनै थिए। त्यो यत्रो ठुलो पार्टी भए, विभिन्न पार्टीमा विभाजित भएका छन्, भएको चाहिँ छ। त्यसर्थ सही चाहिँ के हो भने विचारै हो। सही विचार सही सिद्धान्त छ भने हामीले नभएको चिज पनि प्राप्त गर्छौँ होइन।
हो।
यदि हाम्रो गलत विचार छ, गलत दृष्टिकोण छ भने भएको चिज पनि हामीले गुमाउँछौँ होइन। जस्तो पार्टी हाम्रो 64मा कति ठुलो थियो, पछि 32 सिटमा आयौँ, कहीँ न कहीँ विचारमा हाम्रो डेभिएसन आएकै हो होइन।
हो।
त्यहाँ हामीले केही न केही कमजोरी गरेकै हो, त्यस भएर हामीसँग भएको चिज पनि हामी गुमायौँ। त्यो महसुस अहिले शीर्षस्थ नेतादेखि तलसम्म भइरहेको छ र अहिले चाहिँ एउटा के भन्छ त्यसलाई पश्चाताप गर्दै प्रायश्चित गर्दैछ क्या, घर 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 होइन, टपरीमा भात खाने, केरा पातमा भात खाने, शहीदहरूसित बस्ने होइन, अब जनतासँग बस्ने, घर आँगनमा सेयर गर्ने घर, त्यो प्रायश्चित हो होइन। तर यो देखावटी हुन भएन भन्छु मैले होइन, एउटा कुरा त्यो भन्छु। र यो हाम्रो चाहिँ नवौँ राष्ट्रिय सम्मेलन यो ऐतिहासिक रूपले भव्य रूपले चाहिँ सम्पन्न भएको छ। र तपाईँको मिडिया मार्फत म अब नयाँ निर्वाचित कार्यकारिणी अब कमरेडहरूलाई, साथीहरूलाई अथवा नेतागणहरूलाई यही भन्न चाहन्छु कि जुन उद्देश्य जुन लक्ष्य लिएर हामी चाहिँ यो सङ्गठन निर्माण गरेका हौँ, अब परिस्थिति अनुसार आगामी दिनमा अझ चुनौतीहरू नयाँ नयाँ तरिकाले अब ठुल्ठुला चुनौतीहरू चाङहरू खडा हुन सक्छन्। त्यसमा चाहिँ के हो भने अब आफू अविचल रहेर होइन त्यसको सामना गर्दै धेरैभन्दा धेरै जनताको बिचमा गएर सङ्गठन बनाउने, सङ्गठनको विस्तार गर्ने र 84को चुनावमा भारत प्रवासबाट होइन एउटा ठुलै एउटा लहर माओवादी पार्टीलाई अब मतदान गर्ने एउटा चाहिँ विशाल फौज होइन यो चाहिँ नयाँ नेतृत्वले चयन गर्नेछ अथवा एउटा वातावरण बनाउनेछ होइन भन्ने चाहिँ मलाई आशा पनि छ, विश्वास पनि छ, त्यो गर्न पनि पर्छ। अनि यही कुरा मैले राख्न चाहेँ। र अब यो मिडियाकर्मी अब तपाईँहरू सबैलाई यो मेरा विचारहरू, मेरो यो अखिल भारत नेपाली एकता मञ्चको अब एउटा पूर्व होइन जिम्मेवारी कार्यकर्ताको हैसियतले जुन विचारहरू यहाँ राख्ने शुभ अवसर प्राप्त गर्नुभयो।
हजुर हजुर
भित्र पार्टीको बारेमा पनि केही अब जानकारी होइन अब मेरो तर्फबाट गराउने जुन मौका अवसर चाहिँ दिनुभयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद छ।
हजुर हजुर।
हवस्, धन्यवाद।
Thank you, thank you sir.